हर्क साम्पाङले पानी माग्न ल्याएको गाग्री केपी ओलीले पुलिस लगाएर लुट्नुपर्ने कारण के थियो होला?
हर्क साम्पाङको जुन गाग्री लिएका छन् त्यो गाग्रीमा पानी हाल्न नसकेर त्यो गाग्रीलाई चाहिँ आज तपाईँको राज्यद्वारा जुन त्यो गाग्रीमाथि गरिएको दमन छ त्यो एकदमै खेदजनक छ भन्न चाहन्छु। र राज्य सञ्चालन गर्नका निम्ति गरिने कुराहरूलाई रातारात अध्यादेश ल्याएर जुन तरिकाबाट संसदको धजिया हानेका छन् ती विषय प्रसङ्ग र हर्क साम्पाङले गाग्री बोकेर काठमाडौँ आउनुभएको कुराहरू
तपाईँ नेपालमा हुँदाखेरि होइन, तपाईँ अन्याय अत्याचारको विरुद्धमा आवाज उठाइराख्नुहुन्थ्यो।
एकदमै दाइ हामी सबैसँग
धेरैले विप्लव खड्का किन गए त बेलायत
उच्च शिक्षा अध्ययनका निम्ति म अहिले
भनेर के हो यो म्याच इन्भाइट
हाल बेलायतमा छु र यहाँ साइडमा मेरो आदरणीय दाई हेमराज थापाज्यू पनि जोडिनु भएको छ। दाईसँग कुराकानी गर्न पाइरहेको छु।
भन्नुहोस्। बेलायत, तपाईँ बेलायतमा हुनुहुन्छ, के देख्नुभयो बेलायतमा? नेपालमा त केपी ओलीले सिंहदरबार र बालुवाटारभित्र खाली दिमाग भएका मान्छेहरू बस्छन् र उनीहरूले धरानबाट ल्याएको खाली गाग्री पनि हर्क साम्पाङको लुटेर लिदिए। यहाँ 100 जना हेर्दै हुनुहुन्छ, कृपया एउटा एउटा सेयर गरौँ। हाम्रो सानो भाइ विप्लव पनि जोडिएका छन् यतिखेर हाम्रो लाइभमा। आज तपाईँहरूसँग पनि कुरा गर्नेछु।
एकजना लाइभ हेर्दै
हर्क साम्पाङको खाली गाग्री किन लुटे भन्नुहोस् विप्लवजी।
हो। हर्क साम्पाङको जुन गाग्री लिएका छन् त्यो गाग्रीमा पानी हाल्न नसकेर त्यो गाग्रीलाई चाहिँ आज तपाईँको राज्यद्वारा जुन त्यो गाग्रीमाथि गरिएको दमन छ त्यो एकदमै खेदजनक छ भन्न चाहन्छु। र अहिले हाल म उच्च शिक्षा अध्ययनका निम्ति बेलायतमा जुन छु, हामीले धेरै कुरा सिक्न बाँकी छ, अन्तर्राष्ट्रिय स्तरमा पनि कनेक्टेड हुन बाँकी छ र त्यो आफ्नो भएका यी सिपहरूलाई
एक मिनट विप्लवजी, 170 जना हामीलाई हेरिराख्नु भएको छ, कृपया सबैजना एउटा सेयर गरिदिनुहोस्। र राज्यले केपी ओलीले के बालुवाटार र सिंहदरबारमा पानी खाने गिलास छैनन्, पानी खाने बोतल छैनन्, पानी खाने जग छैनन्, र किन चाहिँ गाग्री लुटेर लगे त? यो प्रश्नको उत्तर दिनु पर्यो सरकारले। र तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरू पनि किन लुट्यो होला नि त? हर्क साम्पाङले पानी माग्न ल्याएको गाग्री केपी ओलीले पुलिस लगाएर लुट्नुपर्ने कारण के थियो होला, किन लुट्यो? कृपया कमेन्ट लेख्नुहोस्। र विप्लवजी तपाईँको कुरा पनि सुनाउनुहोस् हामीलाई, ठ्याक्कै भन्नुहोस् विप्लवजी।
यो चाहिँ एकदमै यो धराने जनतालाई तपाईँको पानी खुवाउन नसक्ने, उनीहरूलाई पानीको लागि भौतारिरहनु पर्ने अवस्थामा आज राज्यले नहेरेका कारणले गाग्री बोकेर जुन तरिकाबाट हर्क साम्पाङ काठमाडौँ पुग्दै गर्दा उहाँलाई जुन तरिकाबाट उहाँको गाग्रीमाथि दमन गरियो, उहाँका कुराहरूलाई सुन्छु सुन्छु भन्दै व्यवस्था गर्ने कि सदैव जनतालाई झुटको खेती मात्र एउटा झुटको भुमरीमा बाँध्ने जुन अहिलेका राज्य सञ्चालन गरिरहेका यी दलाल र पुँजीवादी सोच भएका व्यक्तिहरूले जुन गरिरहेका छन्, अहिले युवाहरू जताततैबाट देश विदेशबाट नै यसको चर्को विरोध जुन भइरहेको छ, यसमा तपाईँ हामी सम्पूर्ण युवाको एउटा ध्यान आकर्षण जुन भएको छ, योमा तपाईँ हामी सबैको साथ पनि छ। एकदमै यो एउटा जुन तरिकाबाट यो घटना घटेको छ योमा एकदमै खेदजनक छ भन्न चाहन्छु। र दाइले पनि केही कुराहरू राख्दै हुनुहुन्छ, यी कुराहरूलाई सबैले जनताका कुराहरू अहिले हामीसँग यहाँ एकदमै युवाहरू देशप्रति चासो राख्ने लगभग 150 जना जति युवाहरूले
अहिले हामीलाई 265 जना हेरिराख्नु भएको छ,
ल त्यताबाट 265 जना हुनुहुन्छ र यताबाट करिब 150 जना,
265, 271 जना हेर्दै हुनुहुन्छ। कृपया एउटा एउटा
यताबाट 150 जना हेर्दै हुनुहुन्छ।
281 जना पुग्नु भएको छ, एउटा एउटा सेयर गर्नुहोस्। र विप्लव भाइ आफ्नो उच्च अध्ययनका लागि यतिखेर लन्डनमा छन्। विप्लव खड्का, मेरो प्यारो भाइ विप्लव खड्का, के चाहिँ सिक्यौ त? के सिक्यौ? के सिकेर तिमी नेपाल फर्किन्छौ त्यो भन। यहाँ 300 जना हेर्दैछन्, 300 जना युवाहरूलाई साँची राखेर भन, तिमी नेपाल फर्किन्छौ कि फर्किँदैनौ कि सधैँका निम्ति भासिएको तिमी
एकैछिन अब ट्याब गरेर भित्र छिर्नुपर्छ, बस्नु।
जो हुनुहुन्छ तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ यतिखेर होइन, राज्य सत्ताको जुन अकर्मण्यता छ आज तपाईँले देख्नुभयो भने होइन, एकजना बोलिराख्ने एक्टिभिस्ट हुनुहुन्थ्यो आशिका तामाङ, उहाँलाई म्याद थपेर राखेको छ। हर्क साम्पाङको थोत्रो गाग्रीदेखि सरकार डराइरहेको छ होइन। विदेशमा हुने युवाहरू नेपाल फर्क्यो भने राज्य सत्ताले भोलि कसरी थाम्ने होला? यो पनि बडो विचारणीय प्रश्न छ। 290 जना तपाईँहरू हेर्दै हुनुहुन्छ, कृपया एउटा एउटा सेयर गर्नुहोस्। र किन राज्य सत्ताले यसरी चाहिँ होइन, सिंहदरबार र बालुवाटार भनेको के सरकारका आसेपासेहरूका निम्ति, सरकारका झोलेहरूका निम्ति, सरकारका मान्छेहरूका निम्ति मात्रै हो? राज्य सत्ता यदि तिमीलाई रित्तो गाग्रीदेखि डर लाग्छ, युवाहरूको भोको पेटदेखि डर लाग्छ, युवाहरूको विचारसँग डर लाग्छ भने तिमीहरू सिंहदरबार र बालुवाटारमा बस्ने होइन, तिमीहरू आफ्नो घर जहाँ छ त्यहाँ गएर बस्ने हो।
Thank you.
सिंहदरबार र बालुवाटारभित्र बसेर पानीसँग डर लाग्छ, युवाको आवाजसँग डर लाग्छ, युवाको विद्रोहसँग डर लाग्छ र युवाहरूसँग डर लाग्छ भने त्यो खतरनाक कुरा हो। तिमीहरू राज्य सत्ता चलाउनका निम्ति एबल छैनौ भनेर हामीले बुझ्ने कुरा हो। विभवजी, तपाईँ अब के सिक्दै हुनुहुन्छ बेलायतमा, कसरी बनेको छ त्यो कुरा सिकेर तपाईँ नेपाल फर्किने
अहिले हाल म यहाँका राज्य सञ्चालन गरिरहेका व्यक्तिहरू, राज्य सञ्चालनका पदाधिकारीहरूसँग पनि बस्दै गर्दा यहाँको तपाईँको नेपालका व्यक्ति, यहाँ एउटा क्षेत्रको मेयर पनि हुनुहुन्छ जित राणा भाटज्यू, उहाँलाई पनि भेटियो र धेरै मान्छेहरूसँग भेट्दै गर्दा यहाँ राज्य सञ्चालन गर्ने व्यक्तिहरू, काउन्सिलरहरूदेखि लिएर धेरैसँग भेट्दै गर्दा यहाँ र हाम्रो देशको राजनीतिक घटनालाई हेर्ने भने यहाँ पनि जनता यति बिजी छन् कि जनता बिजी हुँदा पनि यहाँका नेताहरू, यहाँका मेयरहरूले जुन तरिकाबाट काम गर्दैछन् त्यो हाम्रो देशसँग तुलनै गर्न सक्ने अवस्था छैन त
हो।
होइन। तपाईँको उहाँहरूले कति जनतामा भिजिरहेका छन् भने अनलाइन मार्फत हुन्छ कि उनीहरूलाई मेल गरेर हुन्छ कि यति राम्रो तरिकाबाट राज्य सञ्चालन भइरहेको छ, यति बिजी छ देश, अझ पनि हाम्रो देशमा अभ्यासमाथि अभ्यास मात्र भइरहेको छ। आज जनतासँग कनेक्टेड हुन पाइरहेको छैनन्। आज नगरपालिकामा केमा कति बजेट आयो भन्ने जनताले थाहा पाइरहेका छैनन् भने योभन्दा ठुलो एउटा यति धेरै समय भइसक्दा पनि आज जनतालाई सदैव एउटा जाल झेल षड्यन्त्र गरेर होइन, जसले आवाज उठाउने युवाहरूलाई पतन गरेर, आवाज उठाउने व्यक्तिहरूलाई तपाईँको दमन गरेर आज जुन तरिकाबाट राज्य सञ्चालन हुँदैछ यो एकदमै खेदजनक छ। अहिले मैले यता बसेर एउटा कसरी एउटा विश्व कसरी चलिरहेको छ, आज यहाँको देशमा न तपाईँको हेर्नुहोस् हाम्रो देशको जस्तो साइरन बजेको देख्न पाइन्छ होइन, पुरै बाटै जाम गरिदिने, अस्पताल जाँदा एम्बुलेन्सको तपाईँको एम्बुलेन्सको सुविधा नपाउने जस्ता घटनाहरू आज बझाङ बाजुरा अछाम डोटी जस्ता ती विकट क्षेत्रहरूमा आज एम्बुलेन्सको कमीले गर्दा, आज त्यहाँ अस्पतालको कमीले गर्दा जसरी गर्भवती आइमाईहरू मर्नु परिरहेको छ, त्यस्तो यहाँ त छैन। किनभने यहाँ हरेक कुराको एउटा सिस्टम छ, एउटा तपाईँको इन्सुरेन्सका कुराहरूदेखि लिएर हेल्थ इन्सुरेन्सदेखि हरेक कुराहरू छन्। यी कुराहरूको भित्री तरिकाबाट भर्खर म आएको करिब 4 महिना भयो, यी कुराहरूलाई बुझ्दैछु। आगामी दिनमा पनि बुझ्दै जाँदा मेरो 3 वर्षको जो तपाईँको ब्याचलर डिग्री छ, यो ब्याचलर डिग्री म सक्नेछु। त्यसपछि मास्टर्स मैले यता नत्र आफ्नो देशमा फर्केर हुन्छ कि यहाँ केही कुरा सिप लिएर यहाँ केही कुरा सिकेर म फर्किँदैछु होइन। तपाईँहरूको माया जुन आशीर्वाद, अब हेमराज थापा दाई मेरो एउटा गार्जियन पनि हो उहाँ भनेको अब तपाईँले नै मलाई अब हरेक कुरामा म 9 कक्षामा पढ्दै गर्दा भागीरथी भट्टको बैतडीमा बलात्कारपछि हत्या गरियो। त्यसपछि मलाई त्यस समयदेखि नै भाइकोले आन्दोलन हामीले एउटा सरकारसँग गुहार माग्दै गर्दा त्यति बेला केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेलादेखि दाइकै गाइडेन्स, दाइले हेल्प गर्नुभयो। त्यो टाइमदेखि नै हामी सँगै दाइसँग निरन्तरता जुन तरिकाबाट हामी सडक सङ्घर्ष गऱ्यौँ, जुन तरिकाबाट नेताहरूको कान फुट्ने गरी झस्यायौँ, उनीहरूलाई आवाज उठायौँ, हरेक क्षण हरेक दम राष्ट्रका निम्ति हामीले गर्नुपर्ने जनताका आवाजहरू बुलन्द पार्यौँ। आगामी दिनमा पनि दाइ मेरो आवाज बुलन्द हुनबाट रोकिने छैन। म आज यहाँ भए तापनि म चिन्तित छु। म राजनीतिकबाट एउटा सचेत युवा भएको कारणले जति पनि घटनाहरू देशमा भइरहेका छन् हरेकमा म एकदमै मेरो ध्यान आकर्षण भइरहेको छ।
Okay, good good good. अनि के छ साथीहरू, सबैजना 199 जना तपाईँहरू हेर्दै हुनुहुन्छ, कृपया एउटा एउटा लाइभ सेयर पनि गर्नुहोस् होइन। रिसेन्टली हामीले देखेका छौँ अब सिंहदरबार र बालुवाटारभित्र बस्ने मान्छेहरू होइन, मैले सुन्दै थिएँ खानेपानी मन्त्रीको स्टेटमेन्ट सुन्दै थिएँ, औ गाग्री लिएर आएका थिए मेयरजी, सुन्नुभयो नि तपाईँहरूले पनि सुन्नुभयो होला, गाग्री लिएर आएका थिए, गाग्रीमा पानी हालेर पुग्छ, यति पनि थाहा छैन कि मन्त्रीलाई त्यो साङ्केतिक विरोध हो भन्ने पनि थाहा छैन।
एकदमै धेरै
अनि के खान यिनीहरू मन्त्री बनिरहेछन् भने कि कसका निम्ति मन्त्री बनिरहेछन् होइन? तिमीलाई हामी प्रधानमन्त्री मान्दैनौँ, तिमीलाई हामी सांसद मान्दैनौँ, तिमीलाई हामी मन्त्री मान्दैनौँ भनेर जनताले भनिरहेका छन्। जबरजस्ती तरिकाले उनीहरूले के गरिरहेका छन् भने हामीलाई मन्त्री मान्नुहोस्, मन्त्री मानेन भने साइरन बजाएर पनि हामीलाई मन्त्री मान्नुहोस्, साइरन बजाएर भए पनि हामीलाई प्रधानमन्त्री भनिदिनुहोस् भन्छन् क्या। ए केपी ओली तपाईँ प्रधानमन्त्री होइन भनेर भन्छन् जनताले, आम मान्छेले, होइन म त प्रधानमन्त्री हो, कहाँ म प्रधानमन्त्री होइन, मलाई प्रधानमन्त्री मान्नुहोस्। यो छ क्या अवस्था देशमा। यस्तो अवस्थामा अब हामीले आवाज नउठाए कहिले उठाउने होइन? मन्त्रीको हामीले स्टेटमेन्ट सुन्यौँ, मन्त्री के भन्नुहुन्छ, गाग्री लिएर आएर हुन्छ, गाग्रीमा पानी हालेर हुन्छ, त्यो गाग्रीले पुग्छ। यस्तो मान्छे सिंहदरबार र बालुवाटारभित्र बसिरहेका छन्। हो, यसको विरुद्धमा मेरो पनि ध्यान आकर्षण भइरहेको छ हेमराज सर भन्नुहुन्छ यहाँ प्रीति नाम गरेको एकजना।
साथीहरू जोडिँदै हुनुहुन्छ, सबैले लाइभलाई सेयर गरेर यो आवाज
सबैको ध्यान आकर्षण हुन आवश्यक छ, हामी सबैको ध्यान आकर्षण हुन आवश्यक छ। राज्य सत्ताले सुन्न आवश्यक छ। रासोपाले पुराना पार्टीका झोललाई विदेश पठाउने भयो, विदेशकालाई नेपाल फर्काएर झोला बोकाउने भयो भन्नुहुन्छ एकजना। 252 जना तपाईँहरू हेर्दै हुनुहुन्छ, कृपया 252 जना एक एकवटा लाइभ सेयर गरौँ त।
एकछिन युवाहरू हेर्दै हुनुहुन्छ। अहिले
500 जना युवाहरूले आफ्नो धारणा राख्न पाउनुहुन्छ।
करिब उतातिर करिब 200 जना युवाहरू जोडिनु भएको छ, यतातिर 150 जना युवाहरूले साथ दिनुभएको छ।
264 जना पुग्नुभयो, 264, 262 होइन।
एकदमै यसलाई अलि सेयर गरेर हुन्छ कि तपाईँले कसरी हुन्छ यो युवाहरू धेरै जोइन भएर
ल ल ल ल साथीहरू, राज्य सत्ताले सुन्नुपर्छ युवाहरूको आवाज। टिकटक भनेको एउटा यस्तो सोसियल प्लेटफर्म हो, हेर्नुहोस्।